त्यस्तो यतिको मतलब उमेरको हेर्ने भने यो भनेको हाम्रो अलमोस्ट 45 46को उमेर होइन त, यसो हेर्ने भने 40 प्लस, 45 प्लस।
मै भइसक्यो 48 यार, तपाईँ के कुरा गर्नुहुन्छ?
अनि भनेपछि यो त 50 प्लस।
कतिको देखिन्छु म?
अनि यस्तो
ए सुरज, नभन्नु, म 49 लागेँ।
पर्खिन, हटाउँछु यो फोटो।
म 49।
होइन, तपाईँ त अलि 42 43 जस्तो देखिन्छ कि। उहाँ कति एजको होला? ल पुण्य सरलाई गेस गर्नु, कति एज होला उहाँको अन्दाज?
दुई सभा हो कि मभन्दा कम के होला र?
अनि उहाँले चाहिँ 22 वर्ष 21 वर्षको तरुनी ताक्ने हो नेपालमा, तरुनीहरूले पनि ताक्छ नि त, हो किन भन्नु। अनि डिभोर्स भएको रहेछ, अनि राम्ररी तरुनी ताकेर अनि त्यो बिहे गर्नु पऱ्यो।
यो फेरि अब फेक आइडी लगाएर हेर्दा होला नि त फेरि यो लाइभ त।
हजुर, त्यही त हो नि, मान्छे बेइज्जत भएपछि फेक आइडीबाट हेर्ने हो नि क्या। इज्जत हुने काम गरे पो प्राउड भएर आफ्नो आइडी एउटा बरु टिकटकमा लुते कुकुर नाम राखेको छ, अहिलेसम्म कहिले पनि फेक आइडीबाट कसैको लाइभ हेर्नु पनि परेको छैन, कसैलाई केही गर्नु पनि परेको छैन। गऱ्यो भने यही आइडीबाट गरिन्छ होइन, त्यस्तो हो क्या। बरु कुकुर नाम राखेर भने इज्जत भनेको मैले पाएको हो क्या।
छोडिदिनु। उहाँले टिकटक एकाउन्ट नै जब उडाउनु भएको छ भने अब छोडिदिनु कि तपाईँ?
छोडिदिइसकेको मैले, छोडेको पनि होइन, समातेको पनि छैन पुण्य सर। एउटालाई मैले हेल्दी टक के गरेको भने उसले के भने I'm a gifter होइन, मलाई ठोकेको होइन क्या, मैले भनेको यो विकृतिको बारेमा आवाज उठाएको मैले। जो मान्छे चाहिँ गलत छ, जस्तो जसले उहाँलाई गिफ्टिङ गरेको छ नि होइन, उहाँ भनेको यहाँ हेर्नु, उहाँ भनेको आजभन्दा अगाडि मेरै साथीसँग होइन यसरी गरेर नम्बर गर्ने, त्यो पनि 2023मा कतिजना तिन चारजनालाई पुरै कङ्गाल बनाइसकेको छ क्या। अनि त्यस्तो केटीलाई उहाँले चाहिँ युनिभर्सका डङ्की डङ हान्नु भनेको त, अनि उहाँहरूले चाहिँ मैले उहाँ भनेको चाहिँ कस्तो भन्यो भने जस्तो गिफ्टिङ गरेर काम छैन, मागेर ए राखेर मागेर बस्छस्, यस्तो यस्तो गर्छस्, हात गोडा छैन, काम गरेर खा भन्ने वर्डहरू हुन्छ नि, त्यसले चाहिँ ऊ त्यो बहिनीको पनि त हात गोडा छ, रातभरि लाइभमा राखेर होइन ऱ्याङ्किङ के भन्छ पुऱ्याउँदै ऊ गर्दै, अनि उहाँले भनेको सबैलाई गरेको भएदेखि चाहिँ I do respect होइन, कसैलाई चाहिँ।
जन्ममा तपाईँ हेर्नु, सुन्नु सुन्नु, तपाईँको एउटा तपाईँको यो तागतलाई दुईटा गिफ्टरमाथि प्रयोग गर्नुहोस्, एउटा सोनाम, एउटा नारायण ढकाल।
हजुर हजुर हजुर,
यो दुईटालाई सबैलाई गिफ्ट हान्ने बनाउनु त तपाईँ यिनीहरूको के चाल हो?
होइन होइन, सोनम यहाँ सुन्नु, Sonam brother he never talk about like हुन्छ नि मेरो यस्तो, म यस्तो, म समाजसेवी हो भनेर ऊ कहिले पनि बोलेको पनि छैन। हेर्नु अनेस्टली भनेको सोनम आउँछ होइन होइन, उसको कुरा उसको सम्पत्ति छ, उसले कहिले बिग टक गरेकै छैन नि त, बुझ्नु भएन पुण्य सर।
कसैलाई हान्दैन त यार भिसी, अनि त्यस्तै ठाउँमा मात्रै।
जस्तो उसको सम्पत्ति हो, he have to right where he can throw, तर टिकटकमा आएर बिग टक गरेको छैन नि त उसले, म यस्तो गर्नु पर्छ समाज के भन्छ म यस्तो उस्तो भनेर he never talk. त्यो हुँदाखेरि उसलाई हामीले त्यस्तो मान्छेलाई चलाउने हुँदैन क्या पुण्य ब्रदर, अनेस्ट भनेको। मलाई पनि गिफ्टिङ गरेको छैन होइन।
ढकाल
नारायण दाई चाहिँ अलिकति पहिल्यैदेखि अलिकति माओवादीतिरको पार्टीको हुनुहुँदो रहेछ होइन।
ढकालको कुरा गर्नु।
अब पार्टीगत हिसाबमा ब्याकग्राउन्ड हेर्ने भने पनि नेपालदेखि नै त्यो अलिकति अवसरवादी नै हो हेर्ने भने। अनि उहाँलाई जहाँ फाइदा हुन्छ जहाँ हुन्छ, बट उहाँ पनि त्यस्तो गतिलो मान्छे पनि होइन, नराम्रो पनि होइन क्या, मतलब हुन्छ सङ्गतै गर्ने खालको मान्छे होइन। किनभने पहिला उहाँ आफ्नो फाइदा हेर्नुहुन्छ क्या, त्यो हुन्छ नि जसले आफ्नो फाइदा हेर्छ। अनि ऊ नारायण ढकाल कसरी गिफ्टहरू, आफै भिखारी हो, लाइभ बसिरहन्छ, ए रोज हान रोज हान भन्दै बसिरहन्छ, त्यस्तो गिफ्टरसँग तुलना गर्न मिल्दैन।
ए आफै बस
पहिला पहिला उहाँले गिफ्टिङ गरेको भनेको हाम्रो त्यो तिखे बैरागीलाई म्याक्सिमम् गिफ्टिङ गरेको होला होस्टिङमा होइन।
म्याक्सिमम् गर।
त्यस पछाडि त्यो गिफ्टिङै छैन, आफै माग्ने हो, त्यो रिसाइकल हो क्या नारायण ढकाल। उहाँलाई मैले मेरै बाघ खाइदिएको छ नारायण ढकालले, मेरो माछाहरू खाइदिएको छ, अहिलेसम्म तिरेको छैन।
के अरे तपाईँको
अनि सोध्नु न ल, मैले यत्रो भ्युवर छ सबैलाई सोध्नु, म भिख दिन्छु उसलाई, मेरो खाएको छ।
के हाने?
अब उसँग चाहिँ ऊ चाहिँ कसरी गिफ्टर भयो त? लुते कुकुरको बाघ खाने माछा खाने मान्छे कसरी गिफ्टर हुन्छ?
तपाईँले पनि त हान्यो होला नि त, हार हाने नि म्याचमा।
छैन भनेको के को हामीले, मलाई त गाली गलोज गर्ने। एकचोटि गेस्टमा तानेछ, म काममा थिएँ होइन, अनि एउटा त्यो छाडा बोल्ने हुन्छ नि, ब्याटल गर्ने एउटा त्यो नेपालको फुच्चे, अब यो भाइ एउटा म यहाँ मसँग फोटो पनि होला त्यो भाइको, लाइभ आएको छ, जुङ्गाको रेखी बसेको छैन होइन, नेपालमा बसेछ, मलाई बेसकन गाली गलौज गर्यो क्या एक वर्ष अगाडि। अनि मैले उसको बर्थडे म्याचको दिन म नभ्याइ नभ्याइ भए पनि अलिकति त्यहाँ अलिक मिलेन छ होइन, त्यो भएर त्यो बर्थडे दिनको दिन ह्याप्पी बर्थडे भनेर त्यो फिर्ता गरिदिएको नारायण ढोकालाई गिभ एन्ड टेक जस्तो। त्योपछि केही छैन, त्योपछि सक्यो। अनि त्यो पछाडि मेरो बाघ र माछा खाएको छ। म are you gifter or hoster? म भनेको होस्टर पनि होइन, गिफ्टर पनि होइन, लुतेको कुकुर हो। त्यही मेयर हो, टिकटकको मेयर हो होइन। आवाज बिनाको आवाज भन्छ नि कहिलेकाहीँ, को बोल्न नसक्ने। अब मेरो
अर्को अध्यक्ष भनेर आएको थियो त त्यो मान्छे अध्यक्ष भनेर एकजना।
होइन त्यो खुवाएर अध्यक्ष। अब यहाँ हेर्नु, मलाई एउटा बहिनीले म्यासेज गरिरहेको छ, यहाँ हेर्नु है। अब मैले भनेको आवाज बिनाको आवाज भन्छ नि, एउटा बहिनीले मलाई म्यासेज गरेछ, मलाई यस्तो यस्तो गर्यो, युकेमा बसेर मलाई हरासमेन्ट गरेको छ, यस्तो यस्तो गरेछ भन्छ। त्यो हुँदाखेरि अब त्यो हो त्यस्तो बिनाको आवाज बनिदिने क्या। अब यो मान्छेलाई म पानी मुनि गयो भने पनि यसलाई त म छोड्दिनँ हेर्नु, किनभने यहाँ हेर्नु, यहाँ सुन्नु,
को मान्छे?
कारणले चाहिँ यसलाई मलाई यति बेला बेइज्जत गरेको आजबाट होइन नि भाइ, 11-12 महिना भइसक्यो मेरो फोटो भिडियो हाल्न थालेकोमा।
यहाँ हेर्नु।
खासमा के भएको थियो भने यो मान्छे चाहिँ एकदम डेन्जर रहेछ होइन, अर्काको चरित्र हत्या गर्ने र अरूको बेइज्जत गर्नलाई। अब त मर्नु नै बाध्य बनाइसके मलाई होइन। न यो मान्छेको मैले कसैको पैसा खाएर भागेको दाइ, न मैले यो मान्छेको पैसा केही गरेको, तर यसले चाहिँ मान्छेको नजरमा ए यसको र मुनाको मेरो डिप लभ परेर मलाई झुलाएर यो गई होइन, यसलाई अरू कसैले नहेरोस् भन्ने चाहिँ यसको सोच। अझै पनि मलाई अरूले नलैजाओस्, उही भाटी फर्केर आओस् भन्ने यो मान्छेको सोच। सायद बुढी छ होइन, डिभोर्स भएको छैन, बच्चा बुढी भएको मान्छे बुढीसँग बस्छ, त्यही पनि मेरो बारेमा यस्तो उस्तो यस्तो उस्तो भनेर भन्दै बस्छ। बुढी छ।
अब यस्तो यस्तो मान्छेहरूलाई मैले छ मतलब हाम्रो युकेमा बस्छन् हाम्रो एकजना, तपाईँ हेऱ्यो भने उहाँको फेसबुकमा पनि राम्रै फलोवर छ, वीरेन्द्र नेपाल भन्ने ब्रदर छ, पेज छ उसको।
को हो यो? को मान्छे यो?
अनि जुन एउटा पहिलादेखि नै राजनीतिक उसको लागि चाहिँ लेखहरू लेख्ने यस्तो यस्तो कामहरू गर्नुहुन्थ्यो क्या। तर उहाँ अब यस्तो मान्छेहरूलाई चाहिँ म गर्ने हो। पछिल्लो टाइममा पनि जुन मैले हाम्रो एसी शेर्पा ब्रदरको बारेमा नराम्रो भनेको होइन, उहाँले पनि जुन एउटा जुन जस्तो खालको केटीलाई सपोर्ट गर्नु भने त्यो केटीले चाहिँ मेरो साथी, अघि मैले म्यासेज देखाएको थिएँ, मसँग त्यो पुरै होल म्यासेजहरू पनि छ होइन। मान्छेले यसो झट्ट हेर्दाखेरि चाहिँ लुते कुकुरले अथवा यसो गरो उसो गरो भन्छन्। जस्तो हिजोको दिनमा ट्रिपी भाइ भन्ने एउटा आएको थियो, त्यो बिउ र क्याटलिनले मलाई यस्तो गर्यो भनेर ऊ आएको थियो नि त, लाइभमै आएर सबै कुरा भन्यो देखायो होइन। किनभने मान्छेहरूले ब्ल्याकमेलिङ गर्न सक्छ क्या मान्छे, त्यो केटीहरूले झन् ब्ल्याकमेल गर्दो रहेछ क्या।
त्यो कहाँको हो त्यो त्रिपी भने कहाँको मान्छे?
काठमाडौँको भाइ हो, उता उसमै बसेको छ, के भन्छ युएसकै हो, उता क्यालिफोर्नियाको भाइ,
मैले त भुटनिस बिउको रहेछ कि भन्थेन थिएँ, ए काठमाडौँकै हो? ए
उता बनेपा साइडको।
राम्रै गिफ्टर हो त्यो।
राम्रो मतलब यस्तो क्या, राम्रो गिफ्टरले गिफ्ट गर्दैन क्या पुण्य दाई। यहाँ भनेको भर्खरको नयाँ आउनेलाई चाहिँ कसरी मुर्गा बनाउनेतिर मात्रै हो क्या। यहाँनिर त्यो अहिले पहिला ठुलो 35 कटेपछि मान्छेहरू अलरेडी करप्टेड भइसकेको हुन्छ नेपाली। 35 लेभल कटेपछि त्यो मान्छेले आएर तपाईँलाई एउटा रोज पनि हेलो भनेर हेलो भन्नु बेकार छ, हेलो भन्ने कमेन्ट पनि लेख्दैन, फ्रस्ट्रेसनमा कुदेको हुन्छ क्या। बरु तलको 17 18 यो 15 लेभलकोले बिस्तारै बिस्तारै बढाउँदै जान्छन् होइन। जब 35 कटेको मान्छेलाई त माथिबाट उडेर आयो भने ढ्याक्कै ब्लक हानेर खेदाइदिँदा हुन्छ क्या। चिनेको छ भने चाहिँ नखेदाउने, नचिनेकोहरूलाई आउँछ नाम भनिन्छ नि त, ए आउनुभयो भनेर भनिन्छ, त्यो भनेको पागल भएर कुदेको हो क्या, तर उता भौतारेको त्यस्तो।
ए सम्मान खान आफ्नो नाम ल्याउनु भनेर।
अनेस्ट भौतारेको गिफ्टरहरू त।
यो चाहिँ तपाईँले ठिक भन्नुभयो है, यो लेभल बढी भएको मान्छे अझ यो 40बाट त पिलिक्क देखिन्छ नि त्यहाँ। अब मैले त तिनीहरूको नामै लिने छोडिदिएँ।
उनीहरूले यहाँ सुन्नु,
आउने उपस्थिति जनाउने सम्मान खोज्ने रहेछन् क्या।
अनि नाम पढिदिनु पऱ्यो, भनिदिनु पऱ्यो, तल एटलिस्ट हेलो भनेपछि हेलो त लेख्नुपर्छ नि त। जस्तो मैले अब सुगर ड्याडी आउनु भने hello hello sugar daddy welcome भनेपछि हेलो हेलो लुते, अब गिफ्टैको लागि त भनेको होइन नि त, त्यो अटोमेटिक निस्किन्छ। अब माथिबाट नाम टाइटल उडेर आएपछि होइन, तल कमेन्ट लेखेर त जानुपर्छ नि त होइन, ए हाम्रो सुगर ड्याडी आउनुभयो होइन। अब यसरी मतलब एउटा न एउटा त, किनभने कि लेभल भएपछि एउटा ह्यानट हान्ने।
रेसिप्रोकल भन्नु न त्यसलाई, रेसिप्रोकल दोहोरो पारस्परिकता हुन्छ क्या त्यहाँ।
एक्ज्याक्टली। जस्तो अब हामी नै हेर्ने भनेदेखि म हेर्ने भने म पनि गिफ्टर होइन, नेपाली गिफ्टरै छैन पुण्य सर। हेर्ने भने इतिहासै हेर्ने भने नेपाली गिफ्टर जस्तो अब रमेश थापा गिफ्टर भनेर आयो होइन, तर रमेश थापाको पछिल्लो टाइममा अब तपाईँ सुशीला पाठकलाई उसले नङ्गाएको, अनि शान्ति बराल आफै लाइभमै नङ्गेको धेरै कुराहरू देख्नु भयो नि।
छोडिदिउँ छोडिदिउँ, रमेश नगरौँ होइन, अरू कुरा गर्नु न, रमेशजीको नगर्नु के, अरू कुरा गर्नु तपाईँले।
होइन होइन, होइन, म त किन उहाँले चाहिँ तपाईँलाई गिफ्ट गर्छ भनेर, अनि तपाईँलाई यस्तो होला, तपाईँलाई जस्तो हुन्छ नि, यस्तो मान्छेहरूले चाहिँ कस्तो गर्छ भने जस्तो अलिअलि गिफ्ट हानिदिने तपाईँलाई, जस्तो तपाईँलाई कहिले काहीँ कहिले जिन्दगीमा ऱ्याङ्किङमा पुऱ्याइदियो त, पुऱ्याइदिएको छैन नि त।
बाई the way तपाईँ
एउटालाई मिल्दैन हानिदियो भने एउटा पुण्य गौतमलाई एउटा बागाएर हानिदियो भनेदेखि चाहिँ अनि पुण्य गौतम मेरो अगेन्स्टमा बोल्दैन भन्छ क्या।
म सुन्नु न, त्यो छोडिदिनु न, मेरो त्यो एम्बिसन, म ऱ्याङ्किङ पुग्नै चाहन्न, तपाईँ फेरि कहाँबाट प्रभोग गर्नुहुन्छ? मेरो त्यो चाहनै होइन त।
होइन, त्यस्ता महान गिफ्टर भएको भएदेखि त तपाईँलाई पनि ऱ्याङ्किङमा पुऱ्याइदिन्थ्यो होला नि त। जे भए पनि तपाईँ एउटा जे लाइभको तपाईँको टिकटकको तपाईँ जे
आफ्नो पैसा छ कि। एनिवे तपाईँले कुरा कन्टिन्युस गर्नु भएको थियो, त्यता जानु न तपाईँ। अघि के भन्दै हुनुहुन्छ?
तपाईँको टिकटकमा तपाईँको then त छ नि त, जे होस् टाइम दिनुभएको छ नि, टाइम is important हो क्या। मान्छेले या टिकटकमा के दियो भन्छ, बस्दिनु नै ठुलो कुरा क्या, लाइभ खोलेर ओपन।